भिड।
भर्खर भर्खर जाँदाखेरि चाहिँ होइन, म निदाएको थिएँ कि ट्रेनिङ गर्दाखेरि चाहिँ, अनि त्यो निदाएको बेलामा चाहिँ अनि गुरुबा आउनुभएको थियो। अनि त्यो गुरुबाले चाहिँ मेरो मुखमा पुरै लाइट बालेर हेर्नुभएको थियो। अनि अर्को बिन्दास टेलिभिजनमा चाहिँ हामी दुईजना आएर इन्टरभ्यू दिने। हजुर,
दुईजना होइन, अझ सकभर एक दुईवटा भान्जा भान्जीको साथमा।
My God, no. भनेपछि तपाईँले चाहिँ मलाई अब अझै 4-5 वर्षपछि नै देख्न चाहनुहुन्छ।
प्रहरी भइसके पछाडि तपाईँ अन the स्पोटमा पुग्दै गर्दाखेरि कहिले धुलो मैलो केही भन्न पाउनु हुँदैन, अप्ठ्यारो बाधा व्यवधान केही भन्न पाउनु हुँदैन। अब जता पनि गएर घस्रिनु पर्ने, अब मैलो के के हुनसक्छ नि। तर यता यो पेसामा फेरि चिरिच्याट्ट भएर जस्तो आज भएर आउनु भएको छ, यस्तो हुनुपर्छ। विपरीत छ, यी दुईवटा कुरालाई कसरी मिलाउनु भएको छ?
अब अफेयर चलि नै हाल्यो त अब के गर्नु, इग्नोर गर्नु भएन होइन, त्यसलाई बनाउँदै जाने हो। सो अहिलेसम्म बनाइराखेको छु, कन्टिन्यू राम्रै छ।
अब चाहिँ फ्याक्ट भनिदिनु न, कहिले भोज खान पाइन्छ पूर्णिमाजीको?
बर्थ हुनुपर्ने पोजिसन चाहिँ अर्कै थियो अरे, मतलब त्यो हात फुस्केर के भन्छ हात पोजिसन यस्तो हुन्छ नि, यस्तो भएको थियो भन्नेको पोजिसन होइन, त्यो कारणले पनि होला क्या जुन 11 महिनामा जन्मेको चाहिँ होइन, तर मैले चाहिँ डान्स पोजिसनमा भएको थिएँ भनेर एकदम भनेको छु।
मैले चाहिँ के गेस गरेँ भने तपाईँभित्र त्यो डान्सिङभित्रै सिक्दा सिक्दै पेटभित्रै भुलेर चाहिँ अलिक ढिलो आउनुभयो कि भन्ने।
जस दुईतर्फी रूपले हेर्दाखेरि भने चाहिँ जनताकै सेवाको लागि होइन, शान्ति सुरक्षा दिनु पनि जनताकै सेवाको लागि, एउटा कलाकारिता गर्नु पनि जनताकै सेवाको लागि।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा र आज बिन्दास गफ गर्नको लागि एकजना बिन्दास मोडललाई तपाईँले निकै रुचाउनु भएको मोडल हुनुहुन्छ। को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ नै, जसको स्माइलको धेरैजना फिदा नै हुनुहुन्छ, पुर्णिमा श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ।
Thank you so much.
अलि केही भन्दै हुनुहुन्थ्यो?
अनि हजुर, बिन्दास टेलिभिजन हेर्नुभएका सम्पूर्णलाई अनि तपाईँलाई पनि धेरै धेरै नमस्कार है। Thank you so much है।
एकदमै
बिन्दास टिभीमा मैले पनि अब अर्को इन्टरभ्यू हेरिरहेको थिएँ, आज आफ्नो इन्टरभ्यू गएर हेर्न पाउँछु।
ओके। अनि अलि लामो समय लाग्यो तपाईँलाई, मैले अलि अगाडिदेखि कन्ट्याक्ट गरिरहेको थिएँ, धेरै नै हम्मे हम्मे भयो, महाभारत नै खेप्नु पर्यो।
त्यस्तो धेरै बिजी पनि होइन। म एक त अब सरकारी क्षेत्रमा पनि आबद्ध छु। अब दुइटै क्षेत्रलाई चाहिँ कन्टिन्यू गर्नु पर्दाखेरि चाहिँ टाइमको स्केड्युल कहिलेकाहीँ यताउता हुन्छ, त्यस्तै भएको।
सरकारी कुरा आइहाल्यो। अब तपाईँ एउटा नृत्याङ्गना मात्रै नभएर, मोडल मात्र नभएर नेपाल प्रहरी राष्ट्र सेवामा समर्पित हुनुहुन्छ। भर्खरै मात्र सम्पन्न चुनावमा उहाँ जनताकै सेवाका लागि पुरै दौडधुपमा हुनुहुन्थ्यो। कहाँ कहाँ हुनुहुन्थ्यो?
पहिलो चरणको चुनाव चाहिँ हामीले उहाँ पनौतीतिर सकेर आएको, अनि अहिले दोस्रो चरणको चाहिँ हामी इलाममा परेको थियौँ। इलाममा हजुरको फोन आएको थियो इलाममा इन्टरभ्यूको लागि। त्यही जे होस्, पहिलो र दोस्रो चरणको चुनाव गरेर भर्खर सकेर आउँदैछु।
कस्तो रह्यो? केही अप्ठ्यारो? उता हाम्रो दाङमा एकजना प्रहरीले बम समातेर चर्चामा आउनु भएको थियो, त्यस्तो केही त भएन होइन?
छैन, एकदम शान्तिपूर्ण नै भयो। अलिअलि त्यस्तो लफडाहरू त हुन्छ नै होइन, तर त्यो चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले सम्पन्न गऱ्यौँ, त्यही हो।
झट्ट तपाईँलाई अब यसरी अहिले मैले भेट्दै गर्दाखेरि तपाईँ प्रहरी होला जस्तो मलाई पटक्कै लाग्दै लाग्दैन, सायद धेरैलाई लाग्दा पनि लाग्दैन जसले तपाईँको भिडियो हेरिरहनु भएको छ। यो कुरा आउँछ होला होइन?
आउँछ, अभियसली आउँछ, तर हामी नेपाल प्रहरी क्षेत्रमा भए पनि हामीले दोहोरो भूमिका गरिरहेका हुन्छौँ। जस्तो देशलाई आवश्यक परेको खण्डमा चाहिँ हामीले शान्ति सुरक्षादेखि लिएर हरेक भूमिका निभाउनु पर्ने हुन्छ भने चाहिँ नेपाल प्रहरीभित्रै हुने विविध सांस्कृतिक कार्यक्रमहरू, इन्टरपोलको कार्यक्रमहरूमा चाहिँ हामी त्यसमा पनि बिजी हुन्छौँ। स्पेसली भन्नुपर्दा चाहिँ हामी नेपाल प्रहरीको सांस्कृतिक शाखामा चाहिँ कार्यरत छौँ, त्यही भएर हामीले त्यसो चिन्न मुस्किल पर्छ।
ओके।
मतलब
अहिले चुनाव ताका चाहिँ के थियो? बन्दुक समातेर हिँड्नुपर्ने थियो कि के थियो?
अफकोर्स गर्नुपर्छ नै, किनभने मैले ट्रेनिङ पनि गरेको छु होइन, लिएको थिएँ।
बन्दुक समात्नुहुन्छ?
हजुर हजुर, एकदम गरेको छु, एक्सपिरियन्स छ, ट्रेनिङै गरेको।
पड्काउनु भएको छ? मार्नु त परेको छैन, किनभने अहिले द्वन्द्व देशमा छैन।
छैन, त्यस्तो मार्नुपर्ने अवस्थाको जो पनि स्थितिमिति हुनुहुन्न, त्यो एका दुई होइन, के भन्छ त्यो इम्पोसिबलै हुन्छ कि कुनै कुनै घटनाहरू त्यस्तो भइदिन्छ, नभए चाहिँ त्यस्तो मैले अहिलेसम्म त्यस्तो फेस गर्नु परेको चाहिँ छैन।
जस रमाइलो भइरहेको छ, आफ्नो पेसाप्रति सन्तुष्ट नै हुनुहुन्छ र त कन्टिन्यू पेसामा पनि हुनुहुन्छ होइन?
एकदम खुसी छु होइन, आफूले दुईवटा भूमिका गर्न पाउँदा, एउटा कलाकारिताको, त्यसपछि देशमा आवश्यक परेको खण्डमा शान्ति सुरक्षाको लागि जनताहरूको जस दुईतर्फी रूपले हेर्दाखेरि भने चाहिँ जनताकै सेवाको लागि होइन, शान्ति सुरक्षा दिनु पनि जनताकै सेवाको लागि, एउटा कलाकारिता गर्नु पनि जनताकै सेवाको लागि, जे होस् यताउता घुमेर चाहिँ म जनताकै सेवाको लागि चाहिँ तत्पर छु।
ओके। सन्तुष्टि केमा हुन्छ बढी, कलाकारितामा या त यता प्रहरी सेवामा?
म चाहिँ सानैदेखि चाहिँ नृत्य क्षेत्रमा चाहिँ इन्ट्रेस्ट भएको भएर, मेरो बाबा पनि कलाकार हुनुहुन्थ्यो पहिला होइन।
उहाँ पनि प्रहरी त हुनुहुन्छ या?
हजुर, प्रहरी कलाकार क्षेत्रमै हुनुहुन्थ्यो। बुवा चाहिँ बढी डान्सभन्दा पनि अभिनयतिर हुनुहुन्थ्यो।
त्यो जिन सरेछ यता पनि।
हजुर, एकदम बुवाको सबै गुण ममा छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ कलाकारिता क्षेत्रलाई चाहिँ बढी प्रायोरिटी दिन्छु होइन। त्यही हो, दुइटै इम्पोर्टेन्ट त छ, तर मैले विशेष मनदेखि भन्नुपर्दाखेरि चाहिँ म एकदमै कलाकारिता गर्न रुचाउने हो, त्यो भएर इन्ट्रेस्ट चाहिँ बढी कलाकारितामा छ।
एकदम यो दुईवटा कुरा विपरीत छ के। अब प्रहरी भइसके पछाडि तपाईँ अन the स्पोटमा पुग्दै गर्दाखेरि कहिले धुलो मैलो केही भन्न पाउनु हुँदैन, अप्ठ्यारो बाधा व्यवधान केही भन्न पाउनु हुँदैन, अब जता पनि गएर घस्रिनु पर्ने, अब मैलो अब के के हुनसक्छ नि। तर यता यो पेसामा फेरि चिरिच्याट्ट भएर जस्तो आज भएर आउनु भएको छ, यस्तो हुनुपर्छ। विपरीत छ, यी दुईवटा कुरालाई कसरी मिलाउनु भएको छ?
नै अब यसरी स्पष्ट हेर्ने हो भने चाहिँ होइन, युनिफर्म लगाएर उभिँदा यतापट्टि डिफ्रेन्सेस देखिन्छ होइन लुक्स वाइज चाहिँ, तर काम हेर्नु पर्दाखेरि चाहिँ जस्तो कलाकार पनि कहिलेकाहीँ स्टेज भन्न पाउँदैन, हावा पानी भन्न पाउँदैन होइन, जस्तो सिचुएसनमा पनि डान्स गर्नुपर्ने हुन्छ, अभिनय प्रस्तुत गर्नुपर्ने हुन्छ, जनतालाई खुसी राख्नुपर्ने हुन्छ होइन। त्यस्तै युनिफर्म लगाउनु पनि अथवा प्रहरीको क्यारेक्टर गर्नु, क्यारेक्टर भन्दा पनि प्रहरीको भूमिका गर्नु पनि त्यस्तै मलाई लाग्छ सेम सेम नै हो। जस्तो सुकै सिचुएसनमा पनि आफूलाई पीडा होस्, आफूलाई कुनै समस्या समाधान होस्, त्यो कुरा हरेक कुराहरू बिर्सिनु पर्ने हुन्छ कलाकारले पनि, एउटा प्रहरीले पनि। सो दुईवटा कुरा चाहिँ मलाई चाहिँ एउटै लाग्छ।
ओके, अब यो के भन्छ प्रहरी सेवातिर यो सेक्टरको कुरा अलि छोडिदिउँ, कलाकारिताको कुराकानी अलि बेसी गरौँ, किनभने तपाईँलाई एउटा कलाकारको हिसाबले धेरैले चिन्नुहुन्छ, तपाईँको शुभचिन्तक पनि कलाकारकै हिसाबले बढी हुनुहुन्छ। गीतहरू त धेरै छन्, भिडियोहरू आइरहेका छन् नै, तर अहिले यो चुनावले गर्दा नै सायद ड्युटीले गर्दाखेरि भिडियो अलिक कम भयो क्या,
हजुर, मैले धेरै नै प्रोजेक्टहरू 15-20वटा प्रोजेक्टहरू हजुर गर्नु भएछ, मेन्टेन त गर्नै पर्छ होइन।
गुमाउनु परिरहेको छ।
अब अझै पनि टाइम छ होइन, अझै पनि सायद गर्छु।
यो तिजको बेला छ, अहिले त अलिक व्यस्तता हुनुपर्ने हो, अब यता आइसके पछाडि
हो, अहिले चाहिँ मैले अगाडि जुन मेरो त्यो जुन ड्युटीको प्रोसेसले गर्दाखेरि जति पनि सुटिङ सेड्युलहरू क्यान्सल गर्नु परेको छ होइन, उहाँलाई चाहिँ मैले प्रोपरली के भन्छ इन्फर्मेसन दिन पाएको छैन। सो बिन्दास टेलिभिजनद्वारा चाहिँ म अब केही समयको लागि हजुर आइसकेँ।
आइसक्यो भनेर
सो जो पनि सक्नुहुन्छ।
तपाईँहरू मलाई भिडियो खेलाउन सक्नुहुन्छ भनेर जानकारी दिइसक्नु भएको छ।
हजुर हजुर।
धेरैजना हुनुहुन्छ अब त्यो पूर्णिमाजीलाई निरन्तर रूपमा भिडियोमा देख्न पनि चाहिरहनु भएको हुन्छ, तर तपाईँको आफ्नै कारण छन्, त्यस कारणले गर्दा निरन्तरता दिन अब रेगुलर चाहिँ दिन सकिरहनु भएको छैन। धेरैको दिल दुखिरहेको पनि छ, पूर्णिमालाई चाहँदा चाहँदै पनि तपाईँ स्क्रिनमा आइरहनु भएको छैन।
त्यसप्रति चाहिँ म एकदमै क्षमा प्रार्थी छु। तर हजुरहरूले पनि बुझ्नुपर्ने हुन्छ, म जे जसरी भए पनि एउटा कलाकारिताको क्षेत्रबाट मात्र नभइकन पनि एउटा प्रहरीको रूपले पनि एउटा देशलाई आवश्यक परेको खण्डमा चाहिँ म खटिरहेको छु। जसो गरे जे गरे पनि हजुरहरूकै सेवामा लागि परिरहेको छु, अन स्क्रिन होस् या अफ स्क्रिन।
ओके,
सो त्यही भन्न चाहन्छु, मन नदुखाउनु होला। अब अझै छ दिनहरू कन्टिन्यू छँदैछ नि, सो गर्छु।
जसो गरौँ जे गरौँ यो मन त मेरो नेपाली नै, तर कलाकारिता भन्दा पनि तपाईँले अझ आफ्नो ज्यानलाई जोखिममा राखेर जुन पेसा गरिरहनु भएको छ त्यो झन् ठुलो कुरा हो।
मेरो नेपाली नै हो, पुलिस भए पनि आर्टिस्ट।
अब धेरै भिडियोहरू छन्, मैले पनि तपाईँको एकदम मनपर्छ भिडियोहरू हेरिरहँदाखेरि तपाईँको एक्सप्रेसन हरेक कुराहरू गजबको छ होइन।
Thank you so much.
अनि के अरे दुई दुई जोडे एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरू त मिले थाहा छ,
एक एक जोडी दुई हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ।
प्यार त भइसकेको छ, किनभने थुप्रै इन्टरभ्यूमा तपाईँले बोलिसक्नु भएको छ।
हजुर, एकदम कन्फर्म भन्नै पर्दैन, बुझिरहनु भएको छ। मलाई देख्ने बित्तिकै यसको छ भनेर कन्फर्म गरिसक्नु भयो होला कति जोडले। जस गरेको छु। बिन्दास टेलिभिजन मार्फत पनि हजुरलाई जानकारी दिएँ। हजुर, मेरो छ।
पुनः एकपटक बिहे गरिसक्नुभयो?
हजुर, छैन, इङ्गेज।
अनि तपाईँले अगाडि एक वर्ष कटिसक्यो, तपाईँ आफ्नो कुरामा चाहिँ चुकिसक्नु भयो, थाहा छ? म बिहे गर्दैछु सायद यही मङ्सिरमा या त अर्को के भन्दै हुनुहुन्थ्यो तपाईँले?
त्यस्तै हो। अब आफूले सोचिन्छ होइन, अब प्लान हुन्छ, कुनै पनि प्लान चाहिँ अलि पछि सार्दा हुन्छ भने होइन, अगाडि कुन चाहिँ सिचुएसन इम्पोर्टेन्ट हुन्छ त्यो कुरालाई बढी विशेष प्राथमिकता दिँदाखेरि चाहिँ त्यो पछाडि सर्न जान्छ। सो त्यस्तै भएको मेरो।
धेरै मोडलहरू हुनुहुन्छ जो अफेयरमा भएर पनि अथवा बिहे गरेर पनि मिडियामा ल्याउन चाहनु हुँदैन होइन, आफ्नो फ्यानहरू घट्नु नै हो कि भनेर। तर पूर्णिमाजीले खुलम खुल्ला म समथिङ नाम के सन्तोष ओके, म सन्तोषजीसँग एकदम प्यार गर्छु, उहाँले मलाई एकदम सपोर्ट गर्नुहुन्छ भनिरहनु भएको छ। धेरैलाई फेरि तपाईँले यताबाट पनि दिल दुखाइरहनु भएको छ।
नै, म त्यस्तो सोच्दिनँ होइन, किनभने अब मलाई जतिले पनि मन पराउनुहुन्छ, म हरेकको अफेयरमा त पर्न सक्दिनँ होइन। अब मनमा बस्नु छुट्टै कुरा, हजुरहरू पनि मेरो मनमा हुनुहुन्छ, तर कसै न कसै लाइफको कुनै पनि पोइन्टमा एकजना त सेलेक्ट गर्नुपर्ने नै हुन्छ सायद। अब त्यसलाई नै बुझौँ न।
त्यो टाइम पनि भइसक्यो, त्यसैले पनि होला।
हजुर, त्यो टाइम पनि भइसक्यो, सो रोजेँ। अब अफेयर चलि नै हाल्यो त अब के गर्नु, इग्नोर गर्नु भएन होइन, त्यसलाई बनाउँदै जाने हो। सो अहिलेसम्म बनाइराखेको छु, कन्टिन्यू राम्रै छ।
अब चाहिँ फ्याक्ट भनिदिनु न, कहिले भोज खान पाइन्छ पूर्णिमाजीको?
मलाई चाहिँ कन्फर्म गऱ्यो भने फेरि सर्यो भने टेन्सन हुन्छ होइन, तर नजिक आउँदैछ, मङ्सिर आउँदैछ।
यो मङ्सिर नै जहिले पनि त्यही रहेछ फेरि तपाईँको, फेरि अर्को वर्ष फेरि यसै गरी इन्टरभ्यूमा सोध्न नपरोस्।
मलाई जहाँसम्म लाग्नुहुन्छ अर्को बिन्दास टेलिभिजनमा चाहिँ हामी दुईजना आएर इन्टरभ्यू दिने। हजुर।
दुईजना होइन, अझ सकभर एक दुईवटा भान्जा भान्जीको साथमा।
ओ my God, no. भनेपछि तपाईँले चाहिँ मलाई अब अझै 4-5 वर्षपछि नै देख्न चाहनुहुन्छ, यसको मिनिङ चाहिँ
होइन होइन, चाँडै होस् भन्ने चाहना, फ्यामिली सेटल
त्यही त। अब जे सोचेको छु यो वर्ष चाहिँ कन्फर्म नै हो।
कन्फर्म नै हो।
हजुर।
ओके, उहाँ पनि अब छायाङ्कन यही पेसामै हुनुहुन्छ, एकदम सपोर्ट छ। तपाईँले अब यो कुरा बोलिसक्नु भएको छ, यो कुरा त्यति धेरै भन्न आवश्यक पनि छैन होइन। यो भइरहँदा दुईजनाको अफेयर चलिरहँदा अब इङ्गेज पनि भइसक्यो भनिसक्नु भएको छ, दुईजनाको अफेयरहरू आउने क्रम पनि सँगसँगै चलिरहेको छ। यी कुराहरूले कतै डिस्टर्ब गर्ने, दुईजना बिचमा फेरि बेला बखत मनमुटाव हुने, झैझगडा हुने भएको छ कि छैन यो बिचमा?
नाइ, एकदम बरु म अलिअलि है, मतलब होइन, त्यस्तो विधि होइन होइन, तर उहाँ चाहिँ म प्रति एकदम खुलस्त हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ।
सन्की छु, पोजिटिभ।
सो यस कारणले पनि मैले हजुर समक्ष सबैजनासँग चाहिँ यसरी खुलेर कुरा गर्ने मौका चाहिँ पाएको छु। सो I'm so lucky, एकदम खुसी छु।
दुवैजनालाई एकअर्काप्रति शङ्का छैन।
हजुर, छैन छैन, एकदम छैन।
शङ्काले लङ्का जलाउँछ फेरि, त्यो नगर्नु नै राम्रो हो मायामा प्रेममा। अब यस पछाडिको दिनमा प्रहरी सेवा, त्यस पछाडि कलाकारिता, यी दुईटा कुरालाई कसरी ब्यालेन्स गरेर लाँदै हुनुहुन्छ? एउटा मान्छे दुईटा डुङ्गामा खुट्टा,
हजुर, अनि त्यो त हो होइन, तर म नेपाल प्रहरी क्षेत्रमा भए पनि म सांस्कृतिक शाखामा भएको भएर चाहिँ यो एक आपसमा चाहिँ लिङ्क छ, सम्बन्धित नै भइरहेको छ।
सम्बन्धित नै भइरहेछ।
सो म उता गए पनि आफ्नो कलाकारिता गरिरहेको छु भने त्योभन्दा बाहेक एक्स्ट्रा टाइममा चाहिँ मैले आफ्नै पाउने सुविधा बिदाको समयमा चाहिँ मैले यता टाइम दिइरहेको छु। अनि प्लस म अलिकति अझ नृत्यलाई एउटा भिडियो मार्फत मात्र होइन कि नृत्य क्षेत्रलाई अलि माथि केही गरौँ, लोकनृत्य क्षेत्रलाई अलि माथि पुर्याउँ भन्नको लागि चाहिँ मैले प्लस अर्को भूमिका मतलब म एउटा स्टुडेन्टको रूपमा पनि छु होइन। नेपाल सृजना कलेज अफ फाइन आर्ट्समा चाहिँ डान्समा चाहिँ, हजुर, डान्समा चाहिँ बिएफए गर्दैछु।
तपाईँले भित्र डान्स सिकाउनुहुन्छ धेरैजनालाई भन्ने सुन्नमा आछ, अरूलाई पनि सिकाउनुहुन्छ?
मतलब अफिसमा हजुर, एकदम म सबैलाई चाहिँ भन्दिनँ होइन, होइन म मात्रै होइन, उहाँ हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, जलमाया गुरुङ भन्ने हुनुहुन्छ, उहाँ प्रदीप हमालहरू हुनुहुन्छ, हामीभन्दा सिनियर दाईहरू पनि हुनुहुन्छ।
यस, त्यहाँको गुरुआमा नै हुनुहुन्छ नि तपाईँ।
र उहाँहरू पछि चाहिँ मैले पनि त्यस्तो निर्देशकीय भूमिकाहरू चाहिँ गर्दै आइरहेको छु।
सायद मैले यो प्रश्न सोध्न नआउने पनि थियो होला होइन, तर धेरैजना जो प्रहरी सेवामा पहिला भएर पछि कलाकारितामा आएर हिट भइसके पछाडि धेरैले त्यो पेसा चाहिँ छोडेर यता मात्रै लाग्नु भएका थुप्रै हुनुहुन्छ, नाम नलिउँ अहिले होइन। त्यो प्रयास भयो कि भएन तपाईँको, अथवा हुनेवाला छ कि कतै?
एकचोटि चाहिँ होइन, जस्तो मेरो क्याम्पस पढ्न आउने गीत हिट भयो, अनि म छमछमीबाट जुन पोजिसनमा आएँ त्यसपछि चाहिँ अब जस्तो एकदमै ब्याक टु ब्याक अफरहरू आउने भएको भएर चाहिँ होइन, अब अलिकति इन्कम सोर्स पनि बढ्यो होइन। अब त्यो मतलब यता चाहिँ कन्टिन्यू आफ्नै रूपमा आइरहन्छ होइन, तर त्यति बेला चाहिँ मैले अलिकति थोरै पर्सेन्ट चाहिँ सोचेको थिएँ, तर मलाई जति पनि सिनियर सरहरूले, दिदीहरूले अनि मेरो आफन्तहरू, साथीभाइ जसले पनि गर्नुहुन्छ सजेसनहरू राम्रै दिनुभयो। किनभने त्यो त्यति बेला चाहिँ कुनै बेलामा आफूले पनि डिसिजन गर्न नसक्ने हुन्छ नि त, त्यति बेला चाहिँ सल्लाह सबैको राम्रो मिल्यो। अनि प्लस मैले आफूले पनि सोचेँ, मनबाटै सोचेँ होइन, नेपालमा कला क्षेत्र अझै पनि त्यस्तो खुलस्त रूपमा फस्टाउँदो छैन होइन, त्यो कारणले गर्दाखेरि आफ्नो पनि जीविकको आधार हुनुपर्छ होइन। त्यो आधारको लागि पनि हामीले अब मैले चाहिँ दुइटालाई इम्पोर्टेन्ट सोचेँ, सो मैले दुइटालाई कन्टिन्यू गरेँ। अब यता सेवा प्रहरी सेवाको कुरालाई गर्दाखेरि चाहिँ यता पनि अलिकति असर त हल्का पर्छ नै, तर पनि मेन्टेन गर्दै जाने नै हो। हजुरहरूको सपोर्ट होइन, मिडिया सपोर्ट, सबै सपोर्ट चाहिन्छ। सो सबैले गर्दा मिल्यो भने चाहिँ दुइटैलाई कन्टिन्यू गर्न सकिन्छ है, मैले गरिरहेको छु। सो त्यही भएर चाहिँ मैले त्यही भनेँ।
तपाईँले यो भनिरहँदा जस्तो नर्मल त्यति धेरै चर्चामा आउन नसकेको मोडलले यो कुरा गर्नु उचित हुन्छ नै, तर तपाईँ जुन एउटा लेभलमा चर्चामा आउनुभयो, व्यस्तता छ, इन्कमकै कुरा गर्ने हो भने पैसा ठुलो कुरा पनि हो, धेरैले चाहिँ पैसा ठुलो कुरा होइन भन्न पनि सक्नुहुन्छ, तपाईँले पनि भन्न सक्नुहुन्छ, तर तपाईँले महिनाभरि खेल्ने 10-15वटा भिडियोबाट पाउने इन्कम भन्दा त उता कम नै हुन्छ नि। खास पूर्णिमाजीले हेर्नुभएछ के?
मलाई फेरि प्रहरी सेवामा रहेर चाहिँ जनताहरूको सेवा गर्न पनि एउटा एकदमै सन्तुष्टि मिल्छ, त्यो प्लस र कलाकारिता क्षेत्रसँगै जोडिएको पनि छ नि त, त्यो कारणले गर्दाखेरि अनि यता पनि मतलब त्यस्तो धेरै उस भएको छैन नि त, असर परेको छैन। त्यो कारणले गर्दाखेरि पनि मलाई त्यस्तो खोइ आवश्यकै परेन, आवश्यकै परेन, त्यही भएर।
ओके। अनि जस्तो यो पेसा गरिरहँदा प्रहरीतिर तपाईँ उतातिर आबद्ध हुनुहुन्छ, सँगसँगै काम गरेर यता कलाकारितामा पनि सँगसँगै लागिरहनु भएको छ। यो यतापट्टि कलाकारहरूको तर्फबाट आउने तपाईँलाई प्रतिक्रिया कस्तो खालको हुन्छ अग्रजहरूबाट, अनि यता प्रहरीतिर जो सिनियरहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई के भन्नुहुन्छ? दुई थरी कुरा।
म हजुर, दुई थरी मतलब अफिसियल होइन, जस्तो हाम्रो डिपार्टमेन्टमा मैले अघि नै भनिसकेँ, आर्ट नै इन्भल्भ हुने भएको भएर आर्टमा पनि मलाई त्यत्तिकै उहाँहरूले चाहिँ एउटा माया नै गरिरहनु भएको छ। अनि प्लस जस्तो मैले अब युनिफर्ममा डान्स गरेको भिडियोहरू पनि छ होइन, अनि त्यो प्रतिक्रिया हेर्दाखेरि चाहिँ अब पुलिसप्रति चाहिँ एउटा सकारात्मक सोचहरू पनि बढेको छ होइन। किनभने मैले आफ्नो जस्तो भूकम्पको बेलामा मैले एउटा डान्स प्रस्तुत गरेको थिएँ युनिफर्म लगाएर होइन, जस्तो डाइरेक्ट पुलिस भएको भए एउटा नेगेटिभ सेन्सहरू कतिमा परिरहेको छ इम्प्याक्टहरू होइन, तर हामीले शान्ति बच्चाहरूको चाहिँ एउटा मनोबल बढाउनुको लागि हामीले भूकम्प पछिको जुन बच्चाहरूको दिमागको सोच हुन्छ नि, टेन्सन तनावहरू मुक्त गर्नुको लागि उनीहरूलाई इन्टरटेनमेन्ट गर्नुको लागि मैले त्यो प्रस्तुत गरेको छु। त्यसको प्रतिक्रियामा थियो कि उहाँहरूले चाहिँ पूर्णिमा पुलिस पनि हो, कतिलाई त थाहा छ नि त, त्यो भएको भएर चाहिँ उहाँले चाहिँ एउटा पुलिसमा रहेर पनि कलाकारिता क्षेत्रलाई अगाडि बढाएको छ। त्यसपछि पुलिस सँगसँगै जस्तो कलाकारितालाई लिएर पुलिस पनि अगाडि बढ्न सक्छ भनेर चाहिँ कति मेरो शुभचिन्तकज्यूहरूले पनि मलाई त्यो प्रतिक्रिया चाहिँ जनाउनु भएको छ कि। अनि सो त्यो कारणले चाहिँ
ठिक छ।
एकदम ठिक छ, ठिक छ।
ओके, अब यो कलाकारितामा लाग्ने मोडलहरू धेरैजना हुनुहुन्छ, जति पनि काम गर्दै जाँदाखेरिमा अलि मोटाउने हुन्छ, भद्दा हुने हुन्छ, तर प्रहरी भइसकेपछि एउटा फाइदा चाहिँ तपाईँलाई सायद यो भएछ, मोटाउनु भएन।
हजुर हजुर, मोटाउनु भएन, तर अलिअलि म पनि मोटाइराखेको छु, किनभने हजुर हजुर त्यसको सुटिङै गर्नु पाएको छैन नि त, एकतर्फी मात्रै टेन्सनमा बसिरहेको छु नि त म अहिले।
गाला मोटाइरह हो।
अब अर्को दोस्रो अब दुईतर्फी टेन्सन लिनु पऱ्यो भने चाहिँ अब चाहिँ सुरु हुन्छ टेन्सन, भन्दा फिजिकल्ली पनि पर्न जान्छ नि त, किनभने यतापट्टि अर्को काम सक्यो, हतार हतार फेरि यता मिलाऊ होइन, त्यो सुटिङ स्केड्युल मिलाऊ, त्यसपछि आफै मेन्टेनमा आउँछ, मेन्टेन गर्नुपर्छ।
तपाईँले गर्ने दुइटै कामको एउटा चाहिँ कमन चिज छ के, यता सुटिङमा जाने बेला अनि यता प्रहरीतिर दुइटैमा चाहिँ ग्रुपिङमा खाना पाक्छ, सामूहिक खाना पाक्छ।
हजुर
कताको खाना मिठो, सुटिङको खाना मिठो कि यताको खाना मिठो?
आफ्नै विशेषता छ। भोक लागेको बेलामा त जे पनि मिठो हुन्छ क्या। अहिले यहाँ मलाई भोक लाग्यो भने अहिले तुरुन्तै जे जुन हुन्छ त्यो जुन इम्पोर्टेन्ट हुन्छ नि त्यो प्रहरी सेवामा रहँदाखेरि त्यो खाइन्छ, अर्कै इम्पोर्टेन्ट हुन्छ, त्यहाँ गर्दा अर्कै इम्पोर्टेन्ट हुने त्यो चाहिँ हुँदैन, भोक मिठो।
अन्य मोडलहरूले चाहिँ सुटिङको भात लाग्या हो कि भन्नुहुन्छ के, कताको भात लाग्दो रहेछ, खास कस्तो हुँदो रहेछ यो भातको कुरा गर्ने हो भने?
हजुर, एक्सर्साइज गरेन भने जहाँको भात खायो भने पनि मोटाइहाल्छ। जस्तो म अहिले अलिअलि मोटाइरहेको छु, अब मेन्टेन गर्छु।
ओके, अब अलिकति अगाडिको कुरा थोरै सर्टकटमा, अब हामी एन्डिङतिर पनि छौँ होइन। छमछमीदेखि आउनुभयो, तपाईँले छमछमीदेखि धेरैले चिन्नुहुन्छ, ती पुराना दिनहरू सम्झिँदाखेरि अहिले कस्तो अनुभव हुन्छ तपाईँको होइन? नेपालको अब चर्चित मोडल भइसकेको अवस्था, उमेरले पनि अब कति धेरै वर्ष गइसक्यो, कसरी सम्झिनुहुन्छ?
त्यति बेला चाहिँ एक्साइटमेन्ट थियो होइन, अनि कन्ट्रोल भन्ने कुरा अलिकति गर्न सकिँदैन कि हरेक कुराहरूको, जस्तो एउटा फेमहरू कुराहरू कन्ट्रोल गर्न सकिँदैन होइन, अनि एउटा कन्फिडेन्ट लेभलहरू बिल्डअप भएको हुँदैन। तर त्यो जुन 7 वर्ष भयो होइन त्यो छमछमी भएको, त्यति बेलाको पिरियड एक्साइटमेन्ट धेरै हुन्थ्यो, अनि अरू कुराहरू चाहिँ आफूले जस्तो परिपक्वता चाहिँ हुन्थेन। त्यो काम गर्दै जाँदाखेरि अहिलेको परिपक्वता चाहिँ अलिक बढेको छ होइन। त्यति बेला चाहिँ अब अर्कै रमाइलो थियो।
होइन। अब के भन्ने, अब आफ्नो एकोहोरो मात्रै ध्यान हुन्थ्यो है, कसरी इमेज बनाउने, कसरी अब अहिले अलिकति इमेज बन्दैछ, त्यो इमेजलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ एकदम सुस्तरी भइरहेछ।
अब त बुद्धि बङ्गाहरू पनि आइसक्यो होला।
छैन, दुईवटा आएको छैन।
आएको छैन। ओके, अब जिन्दगी हो, जिन्दगीमा धेरै किसिमको सफलता पनि हासिल गरिन्छ, थुप्रै किसिमको गल्तीहरू पनि हुन्छन्। त्यो पुराना दिनलाई सम्झिँदा अहिलेसम्म आउँदै गर्दा लाइफमा गरेको मैले यो चिज चाहिँ एकदम ठुलो मिस्टेक गरेँ, केही छ? केही न केही त हुन्छ, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ।
गल्ती कस्तो सोच्दै पर्ने हुन्छ क्या, अब त्यस्तो मिस्टेक भएको भए चाहिँ अलिक झट्ट दिमागमा आएर भनिहाल्नुहुन्थ्यो। त्यस्तो मलाई जहाँसम्म लाग्छ त्यस्तो धेरै मिस्टेक
यो चाहिँ मैले नगरे भए अझ यो बेटर हुन्थ्यो भन्ने ठुलै गल्ती चाहिन्न।
खोइ त्यस्तो, हजुर खोइ मलाई त यादै छैन, अहिले यादै छैन।
के गल्ती गर्नु भएको छैन र?
नै गल्ती त भइहाल्छ नि होइन, त्यो तर त्यो गल्तीलाई चाहिँ कति समयसम्म लिने भन्ने कुराहरू हो कि। खोइ मलाई त अहिले त्यस्तो खासै गल्ती छ
ल, मलाई लाग्छ अझ इन्ट्रेस्टिङ यता यो पुलिसतिर के हुन्छ होला, त्यहाँभित्र त गल्ती गऱ्यो भने चुटाइ पनि खाइन्छ अरे, गाली पनि खाइन्छ अरे, होइन? केही छैन?
त्यो अब गल्ती गऱ्यो भने त अभियसली जहाँ पनि भइहाल्छ होइन, तर एउटा प्रहरीले होइन जनताहरूले जस्तो पनि बोलिरहेको हुन्छ होइन, कतिपय अवस्थामा नबुझिकन पनि प्रहारहरू भइरहेको हुन्छ पुलिसमाथि, त्यो कुरा सहन सक्ने क्षमता बढोस् भन्नुको लागि पनि अब ट्रेनिङ पिरियडमा त्यस्तो हुन्छ। हुन त अहिले पनि त्यस्तो कुनै एकजनाबाट गल्ती भयो भने सामूहिक रूपमा चाहिँ गाली गर्नुहुन्छ होइन, त्यो चाहिँ हामीले त्यसलाई त माइनर रूपमा लिनुपर्छ। र कलाकार त्यो पनि त्यही हुन्छ नि होइन, र एउटा कलाकारकै बिडायो होइन सम्पूर्ण कला क्षेत्रलाई नै अलिकति मान्छेले नेगेटिभ रूपले हेर्छ होइन, त्यो
हुन्छ, गलत तरिकाले छैन।
नर्मल त्यस्तो खासै छैन। गाली त खाइहाल्छ नै कहिलेकाहीँ अब हुन्छ नि, अब ट्रेनिङ पिरियडमा चाहिँ अब भर्खर भर्खर जाँदाखेरि चाहिँ होइन म निदाएको थिएँ कि ट्रेनिङ गर्दाखेरि चाहिँ, अनि त्यो निदाएको बेलामा चाहिँ अनि गुरुबा आउनुभएको थियो, अनि त्यो गुरुबाले चाहिँ मेरो मुखमा पुरै लाइट बालेर हेर्नुभएको थियो।
ए
अनि ट्रेनिङमा त यस्तो दिमाग हुन्छ भने हामीले कसरी हुन्छ, हामीले आफ्नो काम राम्ररी गर्ने, ट्रेनिङ राम्ररी गर्ने, ड्युटी राम्ररी गर्ने भन्ने हुन्छ नि त। त्यो भ्रम भन्नाले त्यो सेन्स परेको भएर चाहिँ त्यो गुरुबाले मलाई ला भोलि के ठुलो सजाय दिनुहुन्छ ला भनेर यस्तो सोचिरहेको थिएँ होइन। त्यो गुरुबाले यति रिक्वेस्ट गरेँ, तर पनि यस्तो हुन्छ कि गल्ती सधैँ गरिरहने मान्छेलाई चाहिँ त्यो नोटिसमा पर्छ होइन। कहिलेकाहीँ राम्रो मान्छे एकाध दुई गल्ती गर्छ भने चाहिँ उसलाई चाहिँ त्यो माफ हुन्छ क्या, त्यो चाहिँ मलाई माफ भएको थियो। अनि त्यो भएको भएर चाहिँ त्यति ठुलो सजाय भोग्नु परेको छैन।
परेको छैन।
ग्रुपिङमा त त्यस्तो त हो नि, उफ्री पाफ्री होइन बसेर जम्पहरू त्यस्तो भइहाल्छ।
एकदमै निकै रमाइलो कुराकानी भयो पूर्णिमाजीसँग आज, खास गरेर अझ कलाकारिता प्लस यता सेवाको कुरा पनि।
सेवाको कुरा
कतिपय चाहिँ फेरि अब यो प्रहरीभित्रको आफ्नै एउटा खालको नियम पनि छ, सबै कुरा भन्न पनि मिल्दैन होइन, त्यो कारणले गर्दाखेरि सबै कुरा मैले सोधिनँ पनि होइन, सोध्न त धेरै मन थियो मलाई
हजुर हजुर सोध्नुभएको भए नि म त्यसलाई छानेर भन्थेँ।
हो। ओके, के छ अब आम दर्शक शुभचिन्तकलाई भन्न मन लागेका कुराहरू?
सम्पूर्णलाई चाहिँ अब त्यही भन्न चाहन्छु, प्रहरीको कुरा पनि गरिहाल्नु भयो होइन, यसमार्फत पनि म के सन्देश दिन चाहन्छु भने होइन, अब त्यहाँ प्रहरी भनिसकेपछि तल फेरि कति गाली पनि आउँछ होला होइन, म त्यो के भन्छ कमेन्टमा। सो तपाईँको आफ्नो भ्यू हो, भ्यू लेख्न पाउनुहुन्छ, तर जति प्रत्यक्ष नभइकन आफूले नभोगिकन कुनै पनि क्षेत्रलाई चाहिँ औँला चाहिँ नउठाउनु होला होइन। अब त्यही भन्न चाहन्छु, कलाकारिता क्षेत्र पनि त्यही हो, कुनै एकले बिरायो भने चाहिँ सम्पूर्ण कला क्षेत्रलाई चाहिँ नराम्रो मान्ने, त्यस्तो भन्दा पनि सपोर्टिभ हिसाबले जानु होला, सल्लाह सुझाव हरेकलाई दिन सक्नुहुन्छ होइन। एउटा युट्युबमा हेरेको भिडियोको रूपमा चाहिँ भिडियोलाई हेरेर हो हल्लाको रूपमा चाहिँ उसको इमेज चाहिँ त्यत्तिकै फ्ल्यास नगरिदिनु होला, नराम्रो नगरिदिनु होला। भेट्न सकिन्छ अनि प्रत्यक्ष भेटेर पनि कुरा गर्न सकिन्छ, त्यस्तो कति माध्यमहरू पनि छन्। सो अगाडि फेस टु फेस भएर मात्रै कुनै पनि क्षेत्रलाई चाहिँ मूल्याङ्कन गरिदिनु होला, त्यही भन्न चाहन्छु।
मूल्याङ्कन
र कला क्षेत्रलाई, नेपाल प्रहरी क्षेत्र, प्रहरी पेसालाई सम्पूर्णलाई माया गरिदिनु, जे जसो भए पनि हामी नेपाली हौँ होइन, त्यही भन्न चाहन्छु। र म पूर्णिमा श्रेष्ठलाई पनि है सधैँ यसरी नै माया गरिदिनु होला।
माया गर्नु होला र मङ्सिरमा बिहे गर्दैछु।
गर्दैछु, फोटोहरू आउँछन्।
ओके, एकदमै तपाईँको यो के भन्छ, खास गरी त अझ यो हुनेवाला दाम्पत्य जीवन एकदमै सफल होस्, अझ भव्य होस् भनौँ, अहिले चाहिँ पहिला भव्य हुनु पर्यो होइन।
सो
र तपाईँको यो प्रहरी सेवा, कलाकारिता क्षेत्र सबै फलोस् फुलोस्, बिन्दास टिभीको शुभकामना।
एकदम धेरै धेरै धन्यवाद। र आज मैले यस बिन्दास टेलिभिजनमा चाहिँ बिन्दास रूपले गफ गर्न पाएँ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मैले एउटा कुरा सोध्न बिर्सेछु क्या,
हजुर भन्नुहोस् भन्नुहोस्।
त्यो तपाईँ चाहिँ जन्मिँदाखेरि 11 महिना लाएर त्यो जन्मेको कुरा सोधौँला भनेर चाहिँ बिर्सेछु।
एकदम एकदम हो, के सोध्नुहुन्छ? 11 महिना लाएर
नै तपाईँले त्यति बेला समथिङ के भन्दै हुनुहुन्थ्यो, सायद उल्टो पल्टो भएर म जन्मेछु क्या हो, त्यही भएर अलिअलि टाइम लाग्यो, अप्ठ्यारो भयो।
ए नै अब यस्तो होला खास, अब के भयो थाहा भएन होइन, त्यो अर्कै रिजन हुनसक्छ। तर म चाहिँ त्यो मान्छु कि मेरो डान्स गर्दाखेरि के अरे मेरो चाहिँ बर्थ हुनुपर्ने पोजिसन चाहिँ अर्कै थियो अरे, मतलब त्यो हात फुस्केर के भन्छ हात पोजिसन यस्तो हुन्छ नि, यस्तो भएको थियो भनेदेखि पोजिसन होइन, त्यो कारणले पनि होला क्या जुन 11 महिनामा जन्मिएको चाहिँ होइन।
मैले चाहिँ के गेस गरेँ भने,
तर मैले चाहिँ डान्स पोजिसनमा भएको थिएँ भनेर एकदम भनेको छु।
त्यही त मैले पनि त्यही गेस गरेँ, सायद तपाईँभित्र त्यो डान्सिङभित्रै सिक्दा सिक्दै पेटभित्रै भुलेर चाहिँ अलिक ढिलो आउनुभयो कि भन्ने।
सायद होला, सिक्दा सिक्दै।
ओके, यो खास बिचमै सोध्नुपर्ने प्रश्न थियो, अन्तिममा आएर सोधेँ।
हजुर केही छैन, लास्टमा झन् मिठो हुनुपर्छ नि त होइन, सायद यो रमाइलो गफ होइन।
हस्, छुट्यो अब।
एकदम धन्यवाद है, thank you so much.
हस्, thank you.
अनि क्यामेरा पर्सन अनि अगाडि सपोर्ट पनि हुनुहुन्छ उहाँ, अनि अर्को चिरञ्जीवीज्यूलाई एकदम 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 धन्यवाद।
हस्, thank you. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।